नेपालको संविधान 2072 ले व्यवस्था गरेको स्थानीय सरकार मध्येको एक हो मन्थली नगरपालिका। बागमती प्रदेश अन्तर्गत रामेछाप जिल्लामा 6 गाउँपालिका र 2 नगरपालिका मध्येको पनि एक हो यस नगरपालिका। सुरुमा साबिकको मन्थली सहित कठजोर, सालु, सुनारपानी, भलजोर, भटौली, चिसापानी मिलेर बनेको नगरपालिका र पछि पुराना गाउँ चनखो, गेलु, फुलासी गाविस समेटी बनेको हो। यस नगरपालिकाको कुल क्षेत्रफल 211.77 वर्ग किलोमिटर रहेको छ। यसको पूर्वमा रामेछाप नगरपालिका, पश्चिममा खाँडादेवी र दोरम्बा गाउँपालिका, उत्तरमा तामाकोशी गाउँपालिका र दोलखा जिल्लाको मेलुङ गाउँपालिका र दक्षिणमा सिन्धुली जिल्लाको गोलन्जोर गाउँपालिका रहेको छ। यो नगरपालिका 14वटा वडामा विभाजित छ। यस पालिकाको 2068 सालको राष्ट्रिय जनगणना अनुसार कुल जनसङ्ख्या 45,416, जसमा 24,666 महिला र 20,750 पुरुष रहेका छन्। विभिन्न प्राकृतिक सुन्दरताको आभूषणले जडित एक सुन्दर गहना हो मन्थली नगरपालिका, जहाँ थानापति बैरा महादेव मन्दिर, चिसापानी गढी भीमसेन थान, एराम्बावास जस्ता प्रसिद्ध धार्मिक, ऐतिहासिक तथा पर्यटकीय स्थलहरू रहेका छन्। यस मन्थली नगरपालिका कुनै पनि पर्यटकका निम्ति एक गन्तव्य हुन सक्छ।
सीमित स्रोत साधनका बावजुद जनताका असीमित चाहनाहरू पुरा गर्नुपर्ने दायित्व हाम्रो काँधमा थियो। पहिलो प्राथमिकता हामीले के दिएका थियौँ भने नगरको हेडक्वार्टरबाट वडाको हेडक्वार्टर जाने सडकलाई 12 महिना सञ्चालनमा ल्याउने। त्यो हामीले चाहिँ यस हिसाबले मन्थलीका 8वटा सडकहरूलाई हामीले स्थानीय सरकारका प्राथमिकता प्राप्त सडकहरू हुन् भनेर परिभाषा गऱ्यौँ। विकासमा सुक्खाग्रस्त क्षेत्र छ, खानेपानी निकै खर्चिलो आयोजना, हामीसँग ग्राभिटी वाटर समाप्त भएको छ। अहिले हाम्रो वडा नम्बर 6 भलुवाजोरमा 3-4 वर्ष अगाडिदेखि हामी चाहिँ लिफ्ट खानेपानी आयोजना सञ्चालन गरेका छौँ र त्यो अब अन्तिम चरणमा पुगिरहेको छ। मन्थली वडा नम्बर 1 मै पनि यहाँहरूले देख्नुभयो, हामी सबै तामाकोशीबाट लिफ्ट खानेपानी आयोजना र 4वटा खानेपानी आयोजना मार्फत चाहिँ हामीले यसरी व्यवस्थापन गरेका छौँ। अहिले 4 नम्बर र 5 नम्बरमा सङ्घीय खानेपानी आयोजनाले 1 अरब 5 करोड रुपियाँको चाहिँ टेन्डर 5 र 4 र 5 का लागि त्यो कार्यक्रमहरू गरिरहेको छ। 2 र 3 का लागि अर्को लिफ्ट खानेपानी आयोजना सञ्चालन छ। 11 नम्बरमा लिफ्ट खानेपानी आयोजना सञ्चालन छ। 12 नम्बरमा लिफ्ट खानेपानी आयोजना कन्टिन्यू चलिरहेको छ। 13मा पनि कन्टिन्यू चलिरहेको छ लिफ्ट खानेपानी आयोजना। अब हाम्रो 7 नम्बर, यो अगाडिपट्टि 7 नम्बर वडा र 8 नम्बरको माथिल्लो भाग र 9 नम्बर वडाका लागि फेरि अर्को एउटा लिफ्ट खानेपानी आयोजनाको डिपिआर तयार भएर टेन्डर प्रोसेसमा चाहिँ पुगेको छ। त्यसपछि अर्को महत्त्वपूर्ण चुनौती थियो सामुदायिक शिक्षाको सुधार गर्ने। मन्थली नगरपालिकामा हामी आउँदाखेरि 80वटा सामुदायिक विद्यालयहरू थिए। हामीले अहिले विद्यार्थी सङ्ख्या नभएको, दरबन्दी मिलान गर्दाखेरि पाउन नसक्ने विषयगत शिक्षकहरूलाई मिलाउने क्रम क्रमशः स्थापित गर्दै लिएर गएका छौँ र अहिले मर्जको प्रक्रियामा आउँदा 66वटा सामुदायिक विद्यालय बनाएका छौँ। स्वास्थ्य क्षेत्र हाम्रो त्यस्तै चुनौती थियो। साबिकको 11वटा गाविस मिलेर बन्यो, हामीसँग 11वटा स्वास्थ्य चौकी भए विभिन्न लेभलका, वडा 14 बन्यो। 3वटा वडामा त हाम्रो स्वास्थ्य चौकी पनि भएन, प्राथमिकता पर्यो। हाम्रो भूगोल असाध्यै गाह्रो छ, असाध्यै अप्ठ्यारो भूगोल छ। एउटा स्वास्थ्य चौकीले एउटा वडामा राखेर हामीले सेवा प्रवाह गरेर हामीले जनतालाई सेवा दिन सक्दैनौँ। हामीले अहिले 11वटा सहरी स्वास्थ्यको चौकीको माध्यमबाट आधारभूत लेभलको स्वास्थ्य सेवा उपलब्ध गराएका छौँ। कृषिमा हामीलाई त्यस्तै चुनौती थियो। लामो समयसम्म अब खडेरीको कारणले यहाँ चाहिँ उत्पादन नहुने कारणले सरकारले विभिन्न किसिमका सुविधा दिन नसक्दा मान्छेको कृषि पेसाप्रति नै विमति थियो। कम्तीमा सिँचाइ उपलब्ध हुन सक्ने, गरेर हुन सक्ने ठाउँमा चाहिँ कृषि उत्पादनलाई प्रवर्धन गर्नका निम्ति नगरले आफ्नै किसिमले चाहिँ योजना बनाएर हामीले काम गऱ्यौँ र अहिले पर्याप्त गर्छौँ। र अहिले पशुपालन व्यवसाय त्यस्तै सुक्खाग्रस्त क्षेत्रको कारणले मान्छेलाई खानेपानी छैन, एउटा भैँसीले 6 गाग्री पानी खाइदिन्छ, पशु व्यवसाय त्यस्तै सङ्कटमा थियो। हामीले यो कोशी बेल्टको आसपास जहाँ पानीको अलिकति सुविधा छ त्यो क्षेत्रलाई चाहिँ पशुपालन क्षेत्रको रूपमा चाहिँ पकेट क्षेत्र बनाएर हामीले चाहिँ विकास गरेका छौँ। अब हामीसँग स्थानीय कच्चा पदार्थमा आधारित लघु उद्यमहरू विकास गर्नका निम्ति हामीले ती कामहरू गर्न थालेका छौँ। सहकारीहरूको व्यवस्थापन गर्नुपर्ने अर्को दायित्व छ।
यस नगरपालिकाको प्रशासनिक केन्द्र मन्थलीमै रहेको छ।
शिक्षा र स्वास्थ्यलाई विशेष प्राथमिकतामा राखेको यस नगरमा 2वटा प्राथमिक स्वास्थ्य केन्द्र, 9वटा स्वास्थ्य चौकी, 3वटा आधारभूत स्वास्थ्य चौकी, 8वटा सहरी स्वास्थ्य केन्द्र, 1 आयुर्वेदिक स्वास्थ्य केन्द्र, 1 सहकारी अस्पताल, 2 निजी अस्पताल र 3वटा पोलिक्लिनिक रहेका छन्। त्यसैगरी 50वटा आधारभूत विद्यालयमध्ये 47वटा सामुदायिक विद्यालय, जसमा 3वटा संस्थागत विद्यालय, 22वटा माध्यमिक विद्यालय, जसमा 19वटा सामुदायिक र 3वटा संस्थागत विद्यालयहरू पर्दछन्। त्यसैगरी 80वटा बाल विकास केन्द्र, 9वटा सामुदायिक केन्द्र, 1 प्राविधिक शिक्षालय, 1 सामुदायिक क्याम्पस र 1 विशेष शिक्षा स्रोत कक्षा सञ्चालनमा छ। आर्थिक विकास, सामाजिक विकास, रोजगारी प्रवर्धन, खानेपानी तथा सरसफाई, भूव्यवस्था, शिक्षा, स्वास्थ्य, खेलकुद विकास तथा निम्न वर्गका हितमा प्रत्येक ओडा र ओडावासीले महसुस हुने गरी प्रभावकारी तथा प्रशंसनीय काममा यो नगरपालिका तल्लीन रहेको छ। यस नगरपालिका विकासका काममा मात्रै सीमित भएको छैन। न्यायिक समिति अन्तर्गत साना ठूला झैझगडा, जग्गाको किचलो समेत मिलाउँदै आएको छ।
अहिलेसम्म हामीले गर्न सक्ने मेलमिलापको तर्फबाट गरेका छौँ र कोही हामीले अब हामीले फैसला गर्न मिल्ने पनि लाई फैसला गरेका छौँ र हामीले गर्न नमिल्ने यहाँबाट हामीले नसकेकाहरूलाई हामीले उसलाई हामीले अदालतमा पठाएका छौँ। समग्रमा अहिले हामीले कम्तीमा पनि 100 भन्दा माथिवटा नै मुद्दाहरू मिलाइसकेका छौँ।
नगरपालिकाको लगानीमा निर्माणाधीन भवन, सडक, पुल, पुलेसेको नियमित रूपमा अनुगमन समेत गर्दै आएको छ।
र योजना छनौट भएर आइसकेपछि अब यहाँ हाम्रो उसमा त्यसलाई सम्झौताहरू गर्ने कामहरू हुन्छन्, सबै हुन्छन्। त्यसपछि वडागत 10 लाखभन्दा कमको योजनाहरू चाहिँ वडाले हेर्ने गर्ने र त्यसपछि हामी 10 लाखभन्दा माथिका योजनाहरू चाहिँ हाम्रो नगरको योजना अनुगमन समितिले हेर्ने गरी अहिले हामीले केही छुट्याएका छौँ। र अहिले हामी ठुल्ठुला योजनाको लागि चाहिँ हामी बिचमा पनि जान्छौँ, उहाँहरूले के गर्नुभएको छ भनेर सानातिना चाहिँ हामी सकेपछि मात्रै जाने गरिरहेका छौँ।
यो नगरको प्रमुख पेसा भनेकै कृषि हो। यसले कृषिलाई आधुनिकीकरण गर्दै हावापानी, भूबनोट, माटो र गुणस्तर अनुसार फलफुल, तरकारी, अन्नबाली पकेट क्षेत्रको रूपमा विकास गरी नगर र नगरवासीको आर्थिक विकासका निमित्त उल्लेखनीय काम गरिरहेको छ। भौगोलिक रूपमा भिरालो रहेको यस नगरमा सिँचाइको व्यवस्था गर्न निकै चुनौती भए पनि कतिपय ठाउँमा कुलो बनाई प्रयोगमै आइसकेको छ भने अन्य क्षेत्रमा छिट्टै कुलोबाट पानी पुर्याउने योजना रहेको छ। सडक बिनाको आर्थिक विकास, विकास र परिवर्तन हुनै सक्दैन भन्ने हेक्का रहेको यस नगरले सबै ओडामा मात्र नभई सबैका घर घरमा बाटोको पहुँच पुग्ने गरी नयाँ ट्र्याक खोलेको छ। पुराना सडकहरूको स्तरोन्नति मात्र गरेको छैन। नगरको पहलमा नगरकै र केही सङ्घ, केही प्रदेशको लगानीमा धमाधम सडकहरू पिच समेत गरिँदैछ। हाल चालु अवस्थामा रहेको नगरको महत्त्वपूर्ण 8वटा सडकहरू क्रमशः योजनाको रूपमा विकास गरी विकास आयोजना सञ्चालन गरिरहेको छ। पिउने पानीको अति नै समस्या रहेको यस नगरले खानेपानीको व्यवस्थाका लागि ओडाका प्रत्येक घरमा लिफ्ट खानेपानी सञ्चालनमा ल्याएको छ भने कतिपय ओडाहरूमा लिफ्ट खानेपानी निर्माणाधीन अवस्थामा रहेको छ। ओडाहरूको आवश्यकता पहिचान गरी त्यसैका आधारमा बजेट विनियोजन गरिएको यस नगरले पारदर्शी ढङ्गले समन्यायिक र नागरिकको पहुँचयोग्य जनमुखी योजना ल्याउने परिपाटी बसालेको छ, जुन अति नै सराहनीय छ।
बजेट पुस्तिकामा नगरसभाले स्वीकृत गरेको बजेट कार्यक्रम र हाम्रो यो सूत्र प्रणाली भन्छ, सब नेसनल ट्रेजरी रेगुलेटरी एप्लिकेसन, यो अनलाइन खर्च प्रणाली हो नेपाल सरकारको, यसमा अलिकति फरक छ। र हाम्रो सूत्र प्रणालीमा प्रविष्ट भएअनुसार चाहिँ 1,45,89,854 रुपियाँ 22 पैसा चाहिँ हाम्रो टोटल बजेट छ। त्यसमध्ये आर्थिक वर्ष 77-78, चालु आर्थिक वर्ष 77-78 को फागुन मसान्तसम्म आइपुग्दा चाहिँ कुल खर्च 32 करोडको हाराहारीमा छ। त्यसमध्ये चालु खर्च 36.69 भनेको करिब 37% को हाराहारीमा छ भने पुँजीगत खर्च चाहिँ 27% को हाराहारीमा छ। यसो हुँदा कुल खर्च चाहिँ हाम्रो 31.8 छ, करिब 32% को हाराहारीमा चाहिँ अहिलेसम्म खर्च भएको छ।
कुनै पनि ओडा र त्यहाँका स्थानीय शिक्षा, स्वास्थ्य, बिजुली, बत्ती, खानेपानी, सडक, कृषि आदिबाट वञ्चित नहुन् भन्ने हेतुले प्रत्येक वडामा एक माध्यमिक विद्यालय जस्ता जनहितका कार्यहरू सम्पन्न भइसकेका छन्। त्यसैगरी प्रत्येक घर र टोल बस्तीमा विद्युत पुर्याई उज्यालो नगरपालिकाको रूपमा स्थापित भएको छ।
समग्र गुरु योजना पहिला बनाउने र गुरु योजनाले चाहिँ सेक्टरगत रूपमा हामी कति जान सक्छौँ अनि आइए गर्नुपर्ने अथवा एमटिएफ तयार गर्नुपर्ने उद्योग ग्रामका विषय अथवा ल्यान्डफिल साइटका विषयलाई हाम्रो दीर्घकालीन योजनाका रूपमा रहन्छन् र साना आयोजनाहरू यो अहिलेसम्म रहेका तर त्यसलाई कम्प्लिट हुन नसकेका जति आयोजनाहरू छन् पूर्वाधारको दृष्टिकोणले ती आयोजनाहरूलाई कम्प्लिट गर्ने गरी अगाडि बढ्छौँ। संविधानले भनेको छ सहकार्य, सहअस्तित्व र सहसमन्वयमा जानुपर्छ भनेको छ। यसको अर्थ के हो भने सङ्घीय सरकारसँग तिमीहरू सहकार्य गर, प्रदेश सरकारसँग सहकार्य गर र जति ऐन कानुन निर्माण गरिन्छन् ती चाहिँ तिमीहरूले आफ्नो क्षमताले आफ्नो आर्थिक स्रोतले भ्याउने जति त्यहाँ कार्यान्वयन गर। होइन सङ्घीय सरकारसँग प्रदेशसँग पनि समन्वय गर्नुपर्ने छन् भने प्रदेश सरकारले बनाइसकेका ऐनअनुसार र सङ्घीय सरकारले बनाएका ऐनअनुसार नबाझ्ने गरी बनाऊ। सकेसम्म हामी चाहिँ नमुना कानुनहरू हामी बनाउँछौँ, त्यही अनुसारको चाहिँ कार्यान्वयन गर्नु भन्ने भएको चाहिँ प्रायः जसो भएको हुनाले हामीले चाहिँ सङ्घीय सरकारले बनाएका कार्यविधि योजना ऐनहरूलाई पनि फलोअप गर्दै गइरहेका छौँ। तथापि के हुँदो रहेछ भने स्रोतको कुरो जतासुकै गरेर स्रोत र जनशक्तिलाई पहिलो प्रायोरिटीमा राख्नुपर्ने, हामीसँग पर्याप्त जनशक्ति पनि अझै नपुगेको अवस्था छ र स्रोतको अभावले पनि कतिपय चाहेका योजनाहरू बन्न सकेका छैनन्। विशेष गरी पूर्वाधार निर्माण र कृषि र पशुका हकमा त्यो बनेका छन्, हुन सकेका छैनन्। योजना चाहिँ अब यो कस्तो रहेछ भने आवश्यकताले कस्तो सिर्जना गर्छ त्यही अनुसारका चाहिँ योजनाहरू क्रमशः बनाउँदै जाने चाहिँ हाम्रो लक्ष्य छ।
यस नगरको वडा नम्बर 1 अन्य वडाभन्दा भौगोलिक दृष्टिकोण तथा विकासले केही सुविधा सम्पन्न वडा हो। मन्थली गाविसको 1 देखि 6 नम्बर वडालाई कायम गरिएको यस वडाको कुल क्षेत्रफल 10.14 वर्ग किलोमिटर रहेको छ। यसका प्रमुख पर्यटकीय स्थलहरूमा तीनलाल पार्क, नागकन्या मन्दिर पर्दछन्। नगरकै मध्यभागमा पर्ने हुनाले नगरवासीहरूलाई प्रशासनिक काम कारवाही गर्न सहज हुने हेतुले यसै वडामा प्रशासनिक केन्द्र राखिएको छ। दैनिक 70 देखि 80 वटा उडान हुने एयरपोर्ट पनि यसै वडामा पर्दछ। काठमाडौँ मन्थलीको र मन्थली सोलुखुम्बुको लुक्ला पुग्ने छोटो दूरी भएकै कारणले यो सगरमाथा आरोहीका निम्ति एक महत्त्वपूर्ण ट्रान्जिट पोइन्ट भएको छ। 24 घण्टा निकै व्यस्त भइरहने यस एयरपोर्टको धावन मार्गलाई अझ विस्तार गरिँदैछ। तीनलाल अर्थात् पुष्पलाल श्रेष्ठ, गङ्गालाल श्रेष्ठ र कृष्णलाल जस्ता हस्तीहरूको सम्झना गर्दै उच्च सम्मानका साथ तीनलाल नामाकरण गरी नगरले एउटा ठूलो पार्क पनि निर्माण गर्दैछ, जुन तीव्र गतिमा निर्माण हुँदैछ। खेलकुद विकासका निमित्त एउटा कवर्ड हल पनि यसै ओडामा निर्माणाधीन छ। त्यस्तै कृषि उपजहरू भण्डारण र व्यवस्थापन गर्नका निमित्त एक चिस्यान केन्द्र पनि निर्माण भइरहेको छ।
वडामा आउने बजेटबाट हुने जुन विकासहरू छ त्यो देखिने विकास जस्तो ठुल्ठुलो रोडहरूमा, ठुल्ठुलो खानेपानीहरूमा जस्तो चाहिँ डाइरेक्ट माथिबाट आएको बजेटबाट विकास हुन्थ्यो भने हामीले सानो सानो छ जुन यो वडाभित्र रहेको टोलमा जाने बाटो, कतिपय ठाउँमा खानेपानी, सिँचाइ, र यो लिफ्ट बोर्डिङ जुन आवश्यकता अनुसारको जुन टोल टोलमा जुन जुन जे जे आवश्यकता छ त्यो आवश्यकता अनुसारको वडा वडामा आएको बजेटबाट टोल टोलमा गएर सबै टोलको बासिन्दाहरूको त्यो ठाउँमा आवश्यकता के, सबैभन्दा आवश्यकता त्यसलाई पर्ने ठाउँ कुरालाई हामीले ध्यानमा राखेर त्यहाँको टोलवासीहरूसँग सबैसँग सहकार्य गरेर विकास भएको छ।
वडा नम्बर 2 साबिकको मन्थली गाविसको 7 देखि 9 नम्बर वडा र कठजोर गाविसको 6 देखि 9 नम्बर वडालाई समेटेर कायम गरिएको यस वडाको कुल क्षेत्रफल 12.15 वर्ग किलोमिटर रहेको छ। यसका प्रमुख पर्यटकीय स्थलहरूमा 1996 सालमा किर्तिपुरको चोभारबाट सिकर्मी झिकाएर 6 महिना लगाएर पुराना ढाँचामा निर्माण गरिएको नीलकण्ठेश्वर मन्दिर यस वडाको मात्र नभई नगरकै विशेष मन्दिरमा पर्दछ। खलडाँडा साहित्यिक शहीद सुब्बा कृष्णलालको जन्मस्थान र गुप्तेश्वर मन्दिर पनि यसै वडामा पर्दछन्।
विकास निर्माणको कार्यहरू अगाडि बढेका छन्। अगाडि छ, सङ्घीयताभन्दा अगाडि त्यति थिएन। अहिले सङ्घीयता धेरै स्थानीय निकायले अधिकार दिएको हुनाले विकास सम्बन्धी काम राम्रो भएको छ। हाम्रो दुईवटा, एउटा सहरी स्वास्थ्य केन्द्र यहाँ छ, एउटा माथि स्वास्थ्य केन्द्र माथि नै छ। पहिलेको एउटा पहिले साबिक गाविसको हुनाले त्यहाँ ती छ। त्यो स्वास्थ्यमा राम्रै छ। शिक्षा पनि दुई तिनवटा स्कुल छन्, राम्रै छ।
पर्यटकीय स्थलका धनी वडा नम्बर 3 साबिकको कठजोर गाविसको 1 देखि 5 नम्बर ओडालाई समेटेर ओडा नम्बर 3 कायम गरिएको यस ओडाको कुल क्षेत्रफल 14.48 वर्ग किलोमिटर रहेको छ। हालसम्म पनि यसको आफ्नो कार्यालय भवन नभएकाले भाडामा लिएको घरबाट सेवा सुचारू गरिएको छ। पर्यटकीय स्थलको प्रचुर सम्भावना रहेको ओडा हो, जहाँ एराम्बावास जस्ता अति नै मनमोहक स्थल यही ओडामा पर्दछ। एराम्बावास जहाँ शारदा देवीले वास गर्नुभएको छ, अति नै प्रसिद्ध यस मन्दिरमा गई दर्शन गर्नाले मनोकामना पूरा हुने जनविश्वास रहेको छ। शारदा देवी मन्दिर पूजाआजा गर्न मात्र नभई टाढा टाढा बस्ने मानिसहरूको निमित्त प्रमुख पिकनिक स्थल पनि हो। चैत्र वैशाखमा डाँडाभरि फुलेको लालीगुराँसले जो कोहीको पनि मन लोभ्याउँछ। यसको अलावा ठाँटी महादेव थान पनि यसै ओडामा पर्दछ।
आवश्यकता र पहिचानको आधारमा जहाँ जुन गाउँ ठाउँमा जुन टोलमा जे कुराको आवश्यकता छ पहिले त्यसलाई हामीले प्रायोरिटी दियौँ। जस्तो उदाहरणको लागि म भन्छु, हामी निर्वाचित हुँदाखेरि यो वार्डमा बत्तीको हामीले बत्ती बालेका थिएनौँ, हामी अँध्यारो टुकी बालेरै बस्थ्यौँ र हामीले पहिलो प्रायोरिटी हामीले यसलाई उज्यालो वार्ड बनाउनुपर्छ भन्ने नाराका साथ हामीले पहिलो विद्युतीकरणको काम सम्पन्न गऱ्यौँ। त्यसपछि हामी भूकम्पले थिलो थिलो भएको थियौँ। निजी आवास बनाउन जनतालाई धेरै कुरा समस्या थियो। मन्थलीदेखि ढुवानी गर्नुपर्ने गिटी बालुवा सिमेन्ट रडहरू अब त्यो ट्र्याक्टरबाट ढुवानी गरेर ल्यायो, यहाँबाट मान्छेले बोकेर लाँदा त्योभन्दा नि महँगो पर्ने अवस्था हामीले देखेर हामीले टोल टोलमा जहाँ निजी आवास बनाउने टोल टोलमा हामीले बाटो, दोस्रो प्रायोरिटी हामीले बाटोलाई दियौँ। हामीले यो वार्डमा सबै टोलमा पुग्ने गरी हामीले ट्र्याक ओपन गरेका छौँ। त्यसपछि हामीले खानेपानीलाई विशेष प्रायोरिटी दिने भन्यौँ। हामीले मन्थली नगरपालिकाबाट नगर परिषद पास गरेर यो हामी कहाँ स्रोत एउटा बान्द्रेको यो तामाकोसी खानेपानी लिफ्ट योजनालाई हामीले यहाँबाट सिफारिस गऱ्यौँ। केन्द्रबाट डिपिआरको कुरा के भन्छ त्यो सर्वे डिजाइनको कुरा हुँदैछ र त्योभन्दा बाहेक हामीसँग भएको स्रोत त्यही हो। त्योभन्दा बाहेक हामीले परम्परागत खाइआएका जो ढुङ्गे धाराहरू छन् कुवाहरूबाट तिनीहरूकै मुहान संरक्षण गरेर हामीले अहिलेसम्म खानेपानी जेनतेन खान्छौँ। तर अत्यन्त ड्राई एरिया हो, खानेपानीको ठुलो समस्या छ।
वडा नम्बर 4 साबिकको सालु गाविसलाई नै 4 नम्बर वडामा कायम गरिएको यस वडाको कुल क्षेत्रफल 19.86 वर्ग किलोमिटर रहेको छ। पुरानो बजारको रूपमा रहेको सालुपाटी बजार यसै वडामा पर्दछ भने कयसको कार्यालय यसै बजारमा रहेको छ। यसका प्रमुख पर्यटकीय स्थलहरूमा सेती देवी मन्दिर, कुकुरकाटी भन्ज्याङ पर्दछन्। यस वडामा मुख्य रूपमा सुन्तला, जुनार, कागती जस्ता खेती गरिन्छ। वडा नम्बर 5 साबिकको सुनारपानी गाविसलाई समेटेर 5 नम्बर वडा कायम गरिएको यस वडाको कुल क्षेत्रफल 12.94 वर्ग किलोमिटर रहेको छ। यसका प्रमुख पर्यटकीय स्थलहरूमा थानापति महादेव मन्दिर, मचावारी, गुफा डाँडा, गोल्माथान र काली डाँडा पर्दछन्।
यो सबभन्दा ठुलो कुरा यो पिच थियो। यो चाहिँ नि मन्थली सालु अहिले त्यो पिचको चाहिँ नि करिब चाहिँ नि हाम्रो अब 3-4 पिस बाँकी छ। त्यो करिब चाहिँ नि 800-900 मिटर लगभग त्यो चाहिँ नि पिच भएपछि मन्थली सुनारपानी सालुसम्म पिच भइसक्छ। अब यो असारभित्र सकिन्छ। सबभन्दा अपेक्षा भने यो पुरा हुन्छ, अब यो हुनै आँट्यो। र अब त्यसपछि चाहिँ नि खानेपानीको चाहिँ नि बृहत चाहिँ नि 1 अरब 5 करोडको बजेट पारेको छ।
वडा नम्बर 6 साबिकको भलुवाजोर गाविसलाई समेटेर 6 नम्बर वडामा कायम गरिएको यस वडाको कुल क्षेत्रफल 31.59 वर्ग किलोमिटर रहेको छ। यसको कार्यालय कुनौरीमा रहेको छ। यसका प्रमुख पर्यटकीय स्थलहरूमा ऐतिहासिक महत्त्व बोकेको तिल्के स्थान गढी यसै वडामा पर्दछ। यो वडामा माझी समुदायको बाहुल्यता रहेको छ। साबिकको भटौली गाविसलाई कायम गरेको वडा नम्बर 7 को कुल क्षेत्रफल 25.48 वर्ग किलोमिटर रहेको छ। यसको कार्यालय भटौलीमा रहेको छ। यसका प्रमुख पर्यटकीय स्थलहरूमा ढिकुरे सेतीदेवी मन्दिर पर्दछ। यस वडामा माझी र वादी समुदायको बाहुल्यता रहेको छ।
भूगोल मन्थली नगरपालिका 14 वडा मध्येमा सबैभन्दा विकट वडा भनेको मन्थली नगरपालिका 7 पर्छ। त्यसमा पनि अब सबै साबिकका 9वटा वडा छन्, 9वटै वडामा चाहिँ प्रत्येक वडाबाट चाहिँ अर्को वडामा जाने बाटो छैन। त्यसलाई चाहिँ प्रत्येक वडा डाँडाबाट चाहिँ बस्तीमा पुर्याउनलाई चाहिँ निकै कठिन भएर चाहिँ अहिले मुख्य बाटाहरू चाहिँ गोरेटो मात्रै चाहिँ अहिले ओपनिङ गरेका छौँ।
नेवार समुदायको बाहुल्यता रहेको यस वडा नम्बर 8 साबिकको चिसापानी गाविसलाई समेटेर 8 नम्बर वडामा कायम गरिएको यस वडाको कुल क्षेत्रफल 10.02 वर्ग किलोमिटर रहेको छ। यस वडामा भीमसेन थान जस्ता ऐतिहासिक महत्त्वका मन्दिर छन्। यहाँबाट मन्थली बजार राम्रो रमणीय दृश्य अवलोकन गर्न सकिन्छ। यस स्थलसम्म पुग्नका निमित्त पैदल यात्रीका निम्ति फुट ट्र्याकको रूपमा सिँढी निर्माणाधीन अवस्थामा छ भने ऐतिहासिक चिसापानी गढी र नर्मदेश्वर महादेव मन्दिर पनि यसै वडामा पर्दछ।
शिक्षा स्वास्थ्यलाई पहिले एकदम समस्या थियो भनेदेखि अहिले योभन्दा अगाडि जुन भौतिक रूपमा मात्रै मानव शिक्षा स्वास्थ्यलाई सहयोग गरिन्थ्यो भने त्यस पछाडि चाहिँ यो भौतिक रूपले मात्रै चिटिक्क पारेर नहुने रहेछ। यो एकदम गुणस्तरीय शिक्षाको लागि एकदम भित्रबाट नै हामीले शिक्षाको क्वालिटी चाहिँ बढाउनु पर्ने रहेछ भनेर त्यसपछि चाहिँ यो शिक्षा क्षेत्रमा पनि हरेक मिडिया क्लासहरू सञ्चालन गर्नको लागि अब प्रत्येक विद्यालयहरूमा वडा कार्यालयकै योजनाबाट नै हामीले सबैमा एउटा कम्प्युटर, ल्यापटप या प्रोजेक्टरहरू र मिडिया हलहरू त्यसरी सञ्चालन गरेर अध्ययन अध्यापनलाई अगाडि बढाउने जमर्को पनि गराइरहेका छौँ र भएको पनि धेरै सुधार पनि हुँदै गइरहेको छ।
वडा नम्बर 9 मगर समुदायको बाहुल्यता रहेको यस वडा साबिकको पुराना गाउँ गाविसलाई समेटेर 9 नम्बर वडामा कायम गरिएको यस वडाको कुल क्षेत्रफल 11.72 वर्ग किलोमिटर रहेको छ। यसको कार्यालय पुराना गाउँमा रहेको छ। यसका प्रमुख पर्यटकीय स्थलहरूमा थानापति महादेव मन्दिर पर्दछ। प्रसिद्ध थानापति बैरा महादेवको मन्दिर नगरकै गौरवको रूपमा पर्यटकीय धार्मिक स्थलको रूपमा विकास गरिएको छ। नगरपालिकाले पुरानो गाउँबाट मन्दिर जाने बाटो सिँढी र रेलिङको व्यवस्थाले थप आकर्षित बनाएको छ। यस मन्दिरमा महाशिवरात्रि, हरितालिका तीज, हरिबोधनी एकादशी, माघे सङ्क्रान्ति र गुरु पूर्णिमामा ठूलो मेला लाग्दछ। यस थानापति महादेव मन्दिरबाट मन्थलीका विभिन्न क्षेत्रहरूको रमणीय दृश्य अवलोकन गर्न सकिन्छ।
र मन्थली नगरपालिका बन्दै गर्दाखेरि यो ठाउँमा चाहिँ नगरपालिका जस्तो थिएन र जब हामी आइसकेपछि यहाँको जनतालाई नगरपालिकाभित्र बसेपछि नगरपालिकाको जनताले कुन खालको अनुभूति दिलाउनु पर्छ भनेर हामीले धेरै सङ्घर्षपूर्ण यो ठाउँमा खानेपानीको हाहाकार थियो। खानेपानीको चाहिँ अहिले हामीले व्यवस्थापन गर्दैछौँ। हिजो सडकहरू थिएन, अहिले हामी सडकहरू पिच गर्न लागिरहेका छौँ र ठाउँ ठाउँमा हिजो भूकम्प गइसकेपछि ठाउँ ठाउँमा टोल टोलमा बाटो थिएन र बाटो खन्ने काम गऱ्यौँ भूकम्पको कारणले गर्दा भूकम्पको घरहरू निर्माण गर्नको लागि र त्यो बाटोमा पनि हामीले दमकल जाने गरी एम्बुलेन्स छिर्ने गरी खनेका छौँ र यसैले गर्दा हामीले स्वास्थ्यलाई व्यवस्थित पारेका छौँ, शिक्षामा व्यवस्थित पार्दैछौँ र शिक्षामा र स्वास्थ्यमा अलिकति हिजो कर्मचारीले चलाएको ठाउँमा अहिले हामी जननिर्वाचित आउने बित्तिकै यसलाई सुरुमै अलिकति व्यवस्थित गर्नलाई अलिकति हामीलाई कठिनाइ भएको थियो र यसलाई हामीले सिस्टममा लाँदैछौँ।
वडा नम्बर 10 साबिकको चनखु गाविसलाई समेटेर 10 नम्बर वडामा कायम गरिएको यस वडाको कुल क्षेत्रफल 13.16 वर्ग किलोमिटर रहेको छ। यसको कार्यालय चनखुमा रहेको छ। यसका प्रमुख पर्यटकीय र धार्मिक स्थलहरूमा चनखुको 33 कोटी रहेको छ। वडा नम्बर 11 साबिकको गेलु गाविसको 5 नम्बर वडादेखि 9 नम्बर वडासम्मलाई समेटेर 11 नम्बर वडामा कायम गरिएको यस वडाको कुल क्षेत्रफल 18.33 वर्ग किलोमिटर रहेको छ। यसको कार्यालय छापगाउँ बुढाबुढी ढुङ्गा रहेको छ। यसका प्रमुख पर्यटकीय स्थलमा डाँडा महादेव मन्दिर पर्दछ। वडा नम्बर 12 साबिकको गेलु गाविसको 1 नम्बर वडादेखि 4 नम्बर वडालाई समेटेर 12 नम्बर वडामा कायम गरिएको छ। यस वडाको कुल क्षेत्रफल 7.85 वर्ग किलोमिटर रहेको छ। यसको कार्यालय शिवरालमा रहेको छ। यसका प्रमुख पर्यटकीय र धार्मिक स्थलहरूमा पशुपति मन्दिर, खाँडादेवी मन्दिर र जाल्पा देवीथान रहेका छन्।
यो वार्ड चाहिँ तपाईँ अघि नै भनिसकेँ मैले, गेलु गाविसबाट फुटेर चाहिँ मन्थली नगरपालिका वार्ड नम्बर 12 भनेर चाहिँ पुरानो 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर चाहिँ एउटा वार्ड बनेको छ यहाँ। त्यो वार्ड बन्दाखेरि यहाँ हामीले चाहिँ के थियो भने यहाँ स्वास्थ्यबाट चाहिँ वञ्चित थियौँ। त्यतिखेर हाम्रो स्वास्थ्यको चाहिँ हाम्रो 11 नम्बर परेर यहाँ थिएन। त्यसलाई हामीले पहिले सहरी स्वास्थ्य केन्द्र भनेर खोल्न सुरु गऱ्यौँ। अहिले आधारभूत स्वास्थ्य केन्द्रसम्म पुगेको छ। वार्ड नम्बर 12 का जनताहरूमा चाहिँ अलिक बढी पशुपालन गर्ने भएको हुनाले र कृषिमा पनि बढी बढी जोड दिने भएको हुनाले पशुपालनको लागि चाहिँ अब यहाँ हामीले अब जेटिए अथवा भेटनरी जेटी आवश्यक पर्छ भनेर हामीले वार्डले नै त्यसलाई व्यवस्थापन पनि गऱ्यौँ, अहिलेसम्म राखिछोडेको छ।
वडा नम्बर 13 साबिकको फुलासी गाविसको 1 नम्बर वडादेखि 5 नम्बर वडालाई समेटेर 13 नम्बर वडामा कायम गरिएको यस वडाको कुल क्षेत्रफल 11.73 वर्ग किलोमिटर रहेको छ। यसको कार्यालय हर्रेचिन्डेमा रहेको छ। यो वडा फलफूल र तरकारी खेतीको लागि उर्वर क्षेत्र हो। मन्थली नगरपालिकाकै उच्च भेगमा रहेको वडा हो वडा नम्बर 14। यो नगरकै एक उर्वर क्षेत्र हो। तामाङ समुदायको बाहुल्यता रहेको यस वडामा साबिकको फुलासी गाविसको 6 नम्बर वडादेखि 9 नम्बर वडालाई समेटेर 14 नम्बर वडामा कायम गरिएको यस वडाको कुल क्षेत्रफल 11.52 वर्ग किलोमिटर रहेको छ।
वार्ड नम्बर 14 कृषिमा आधारित छ। यहाँका मूल धेरै मानिसहरू कृषि पेसामा आबद्ध छन्। कृषि सँगसँगै फलफुल व्यवसायमा पनि आबद्ध रहेको कारणले गर्दा यहाँ अनेकन सुन्तला खेती, सुन्तला जोन, जुनार जोनको रूपमा यो ठाउँ विकास भइसकेको छ। माथि भोटनागी क्षेत्रमा यो मन्थली नगरपालिकाकै सर्वोच्च पहाड छ भोटनागी क्षेत्र, त्यसमा चियाको एउटा मिनी इलामको रूपमा अगाडि बढ्दैछ। फलफुल फार्महरू नै 24वटा रहेका छन्, जसमा ठुला ठुला फार्महरू रहेका छन्। वार्षिक रूपमा करोडौँ कमाउने सुन्तला फार्महरू रहेका छन्। जुनार जोनको रूपमा यो वडा विकास भइसकेको छ। टी हबको रूपमा पनि यो ठाउँ विकास भइसकेको छ। फुलासी 6 अन्तर्गत, साबिक फुलासी 6 अन्तर्गत अलैँची खेतीको व्यापक सम्भावना छ र सो अनुसारको कार्य भइरहेको छ। यहाँ नै चिम्नी बनाइएको छ।
यसको कार्यालय फुलासी पोखरीमा रहेको छ। भोटनागी डाँडा मन्थली नगरपालिकाकै एकमात्र उच्च डाँडा हो। यस डाँडाबाट यसै नगरका सम्पूर्ण ओडा र सैलुङ डाँडा समेतको रमणीय दृश्य अवलोकनको मजा लिन सकिन्छ। यस ओडामा बाह्रै मासे चिसो मौसम हुने भएकाले यहाँ अलैँची, चिया खेती, सुन्तला, जुनार जस्ता फल तथा फलफुलको खेती गरिन्छ। साथै पर्यटकहरूका निमित्त एक आकर्षक स्थल समेत भएको छ। साथै ऐतिहासिक फुलासी पोखरी पनि यसै ओडामा पर्दछ।
पानीका स्रोतहरू हिजो ठुल्ठुला मुहानहरू आज सुकेर गएका छन्। वातावरणलाई पहिलो प्राथमिकतामा अब पार्न सकेनौँ भने मानव बसोबास गर्न योग्य ठाउँ हुँदै हुँदैन। त्यसकारण नगरपालिकाको आगामी वर्षका ध्यानहरू र यसै वर्ष हामीले मुहान संरक्षण, सिमसार क्षेत्रको संरक्षण, वन जङ्गललाई चाहिँ बृहत्तर गराउनका निम्ति आफ्नो योजना किताबमा चाहिँ हामीले समावेश गरेका छौँ।
पर्यटकीय क्षेत्र बन्न सक्ने प्रचुर सम्भाव्यता रहेको यस नगरपालिकाले उपलब्ध प्राकृतिक तथा निर्मित स्रोत साधनको उच्चतम प्रयोग गरी नगर र नगरवासीको हितमा काम गरोस् र नगरको विकासमा छलाङ मार्दै एक नमुना नगरपालिका बनोस्, हाम्रो शुभकामना पनि यही नै छ।